के फेरि होइन सानो नानी?
बस्नु के हाम्रो लागि त नानी अझै बराबरै।
होइन, म जानु लागेको होइन नि त अहिले नाति होइन। ठिक छ। स्माइल अलिक कम भयो सानो, अलि 25 गरेर त्यहाँ दाँत देखाऊ।
ल नमस्ते गर्न आउन्न? बस्नु, टिका लगाइदिनुहुन्छ क्या तपाईँले।
म पर्दैन। तिमी त यतापट्टि हुन पनि उतापट्टि भएछ न।
तानिदिनु न,
मलाई त पर्दैन कि मम्मी।
लिनु न।
खाँदा
उसमा।
धेरै पढ्नु होइन,
ओके।
अरू कुरा टेन्सन नलिनु, अरूलाई अरू कुरा टेन्सन हामी छौँ यहाँ।
हस्,
एकै पालि लगाइदिन्छ नि गाडी।
म चाहिँ मलाई दुई पालि लगाइदिनु के।
एक यो दिदीले ल्याउने हो उसलाई।
अझै फेरि लाग्यो।
अँ भयो, ल तिन फेर भयो। ल ल आन्टी आउनु आउनु।
मनले चिताएको पुग्योस् उसलाई, श्री पशुपतिनाथले रक्षा गरून्। के सोचेर यात्रा गरियो त्यो सफल होस्।
आन्टी रुने होइन कि?
अँ गाडीमा बसेपछि नि हुन्छ मान्छे।
राम्ररी बस्यो है। कहाँ हो
दही खाने।
यही भित्र भित्र।
नै होइन, गाडी खराब हुनु मात्र हो।
ल।
सिधै बेलुका अब यता नफर्क है।
ए त्यही भएर मैले भनेको होइन।
हात न पापा भयो।
दिदी, एकछिन हेर त यहाँ।
तिमीहरूको उ छ है, बोर्डिङ खुलिसकेछ, अनाउन्स गरेछ।
अँ ल जमिन सानो।
यति एयरलाइन्स।
यता यहाँ हेर। ल भयो।
ल ल।
हजुर यही हो।
ल है, भैरवा छोड्यो, न्युजिल्यान्डको यात्रा सुरु भयो अब काठमाडौँतिर।
भएर अनि उत्तम दाई पनि हुनुहुन्छ अगाडि। सो हामी चाहिँ अब मेरो चाहिँ भोलि फ्लाइट, भोलि प्लस फ्लाइट प्लस बर्थडे पनि। अनि अहिले चाहिँ हामी मन्दिर दर्शन गर्न जाँदैछौँ पशुपतिनाथ। पुरा पुरै राइड गर्नुभयो भाइ।
ह्याप्पी बर्थडेवाला निस्केको।
खासमा त भोलि दर्शन गरेर अनि जानु मन थियो, फेरि ट्यागहरू यताउता झ्याउ हुन्छ नि त, त्यही भएर हामी चाहिँ अहिले नै हिँडिसक्यौँ। सो अब दर्शन गर्नुपर्ने हुन्छ पशुपतिनाथको। केही खानुभन्दा अगाडि साँचोको आरती पनि हेर्न मन छ, के कस्तो हुन्छ हेरौँ, सम्भव भएसम्म हेरिन्छ। यहाँ हामी जाँदैछौँ, हेर्दै गर्नु होला। ल्याउनु ल, हामी भित्र आइसक्यौँ है पूजा सामग्री किनेर। वा कति चिसो हो, यता यता तातो यता चिसो। ल हामी चाहिँ दर्शन गरिसक्यौँ, अहिले फर्किँदैछौँ है। बुढा कस्तो लागिरह, कस्तो लागिरह?
हजुर भन्नुहोस् त। ए रमाइलो, आफूलाई घाँडा भएर यसरी बोकाउँछ नि।
त्यस्तो भन्नुहुन्न। ल दाइ अगाडि अगाडि हिँड्नुभयो। ल जय शम्भु।
ल हो, happy birthday to you.
सजिलो हुन्छ, के पनि त्यही हुन्छ।
तिमीले चाहिँ प्लेटमा हालेर दिँदा हुन्छ के?
राम्रोसँग
ल ह्याप्पी बर्थडे सँगै शुभ यात्रा पनि।
यो चाहिँ नानीको है, नानीको यो नदिनु
अनि भिनाजु लगाऊ ल।
होइन।
दिदीले जुन मिठो किरिम हुन्छ खसाल्नु हजुरले। दिदीले गरेको भिडियो हरि मलाई गराइदिन्छु ल।
होइन, म यत्रो त खाँदैन नि।
किन खानु?
कोलेस्ट्रोल हाई मान्छे।
पिज्जा खाने।
एकदम टुक्रा।
हामी चाहिँ टाइम पास गर्न अहिले यो लुडो खेल्दैछौँ।
कसको थियो?
यहाँ दाजु र भाइलाई मैले भेटेको छु। एकदम यात्रा बोरिङ भएको छैन, रमाइलो भयो। म चाहिँ यहाँ झ्यालको सिटमा छु। सो गाइज हामी चाहिँ चाइना आइसक्यौँ, हेर्न सक्नुहुन्छ। फाइनली कति बज्यो?
आमा फेरि के भएको थियो?
नेपालको त 4-10 भयो।
चाँडै सक्यो नि फेरि। तर क्यामेरा चेक गर्छ नि, बनाउनुपर्छ।
ल सो गाइज हामी चाहिँ नेपालको, यहाँ चाहिँ म मात्रै न्युजिल्यान्ड, सबैजना जापान। हामी चाहिँ अगाडि पछाडि परेको थियौँ सिटमा। सो अहिले चाहिँ अब हामी नजानी नजानी जता मान्छे गयो त्यतै गयौँ। गेट नम्बर एतिर हो। अब यहाँ
कहाँ हो? सब चाइनिज हो भने खान्जी यो बुझ्दैन, यो चाहिँ बुझ्छ है।
ए पुरै यस्तो छ, चाइना एयरपोर्टमा छौँ। अब के हो यस्तो, ए हिँड्दैछौँ।
हिँड्न अल्छी लाग्ने यहाँबाट चढ्न पनि जान्नुहुन्छ।
ए अगाडि गाइज यो भिड अरू केहीको होइन, यहाँ पासपोर्ट हालेर वाइफाई चलाउनको लागि हो। भाग्यमानीको एकैचोटिमा बह, कसै कसैको भएन। यस्तो छ,
भएन के भन्छ
के साह्रो हो। भाइले मेरो गरिदिँदै छन् के अरे खै, हो पुस भनिराख।
भित्र हाल्छु तिम्रो हो कि यो होइन?
कसरी हाल्दैछ?
ल गाइज अहिले चाहिँ हामी वेटिङ रुम भन्ने कि हल भन्ने यता छौँ। अब नानीहरूको चाहिँ यता 12-13 घन्टाको ट्रान्जिट छ, मेरो चाहिँ 5 घन्टाको छ। अब यहाँ न नेट चलेछ न केही चलेछ। हामीले चाहिँ अब यो टाइम स्पेन्ड चाहिँ कसरी गर्ने होला अब सोच्दैछौँ है। यहाँ यी चक्लेट पनि खाइयो, नानीले ल्याएको थिएन है भनिदियो। यता उता भाइ पनि सँगसँगै आयो दुईजना केटाकेटी, यता अर्का बाबु, यता त यहाँ सर त बिजी हुनुहुन्छ सुन्नु न। ल म चाहिँ पुरै बिन्दास तरिकाले बसिरहेको। नानीले चाहिँ यो ल्याएर चाहिँ मलाई यो कटुरा चाहिँ मन पऱ्यो, फेरि चाइनाले देखेर फेरि माग्ला। हामी अब एउटैतिरको बुटोल पाल्पा है। गाइज अहिले चाहिँ हामी चाइना एयरपोर्टमा छौँ, यहाँ हेर्न सक्नुहुन्छ कति धेरै स्टोरहरू छ। ए पुरै यहाँ चाहिँ ड्रिङ्क्सहरू रहेछ। अब चाहिँ हामी यहाँ फोटो खिच्छौँ। ए जनताहरू यता छन्, खिच्दै छन्। यस्तो छ रमाइलो पुरै। सो गाइज हामीले चाहिँ यहाँ चाउचाउ खाइदियौँ, नानी र म चाहिँ यहाँ पुरै साथी भयो, टाइम पास सजिलो भयो। ल हामी चाहिँ उता गएर यति धेरै भिडियो फोटो बनायौँ नि टिकटक, ए भगवान् फोटो खिचेँ म कति रमाइलो भइरह। गाइज हामी चाहिँ भर्खरै यो नयाँ इन्भेन्सन गऱ्यौँ। यो चाहिँ हामीले दुईटाले खाना छ यो फ्रुटी चाहिँ, यो बोतल चाहिँ अघि पिइसक्यो होइन। अब हेर्नु है हामीले चाहिँ कसरी दुईजनालाई यो हेर्नु है, ए यहाँ झरिरह क्या, ए यहाँ हेर्नु है, ए यहाँ हेर्नु है कसरी कसरी नानी कस्तो लामो आइडिया हाम्रो दुइटैको। ए गाई अब न केही गर्नु पऱ्यो। कति भयो कान्छी हेर त, हेर त कति भयो, कति भयो। ए बरे थोरै, ए हेर्नु है गाइजहरू, ए हेर त वाक्न थाल्यो, अब छैन गाई सानी। खाऊ खाऊ, बनाइयो होइन दुइटामा। ल चियर्स भयो, चियर्स। Best idea guys. हजुरहरू पनि यदि बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ यो जुगाडहरू चाहिँ सिक्दै गर्नु है, हो कि नै नानी? सो गाइज अहिले चाहिँ हामी यस्तो यो कम्फर्टेबल काउचमा छौँ है, पुरै रेस्ट गरिरहेको छ सबले। सो ए मेरो भुन्टु पुन्टु पनि आइछिन् मसँग सँगै सँगै न्युजिल्यान्ड, हो कि नै? मसँग न्युजिल्यान्ड जाने सँगै। यो चाहिँ मेरो गिफ्ट हो बुढाले दिएको भ्यालेन्टाइन्स डेको दिन, first Valentine after marriage. So म चाहिँ सँगै लिएर आएको छु, मिस भयो भने उसँगै। यो चाहिँ म मेरो साथमै हुन्छ युनि जान बाहेक अरू बेला। सो म चाहिँ अब यहाँनिर खानेकुराहरू यस्तो छ, यो चक्लेट्सहरू के के छ यहाँ, अब बगैँचाको पाइहरू, स्याउ पनि हल्का कस्तो कस्तो भइसकेछ है। अब हामी चाहिँ नानीहरू उता बसिरहेछन्, सब यताउता भयो अहिले चाहिँ। सो यस्तै छ, वेटिङमा छौँ। अब एकछिनमै जान्छ होला मेरो तल्ली छिटै, नानीहरूको चाहिँ टाइम लाग्छ, जापान हो 13 घन्टाको छ अरे। गाइज यहाँ चाहिँ प्लान्टहरू राखेको रहेछ। यो चाहिँ खासमा चार्जिङ पोइन्ट है, मोबाइल चार्जमा राख्ने यहाँनिर छ है। अनि यता चाहिँ यो रेस्ट गर्न मिल्ने रहेछ प्लान्टहरू। ओहो यस्तो दामी छ यार, लास्ट मन पऱ्यो मलाई त, जति घुमे पनि सकिँदैन। ए पुरै यहाँ एयर होस्टेसहरू आउनुभयो। ओ my God, यो चाहिँ पेमेन्ट गरेर रेस्ट गर्न मिल्ने क्याबिन टाइपको है, यस्तो सानो। सो अब चाहिँ मेरो चाहिँ फ्लाइट हुने बेला भएछ। अब भाइ बहिनीहरू हल्का स्याड छन् म जाने भनेर, किनभने म रमाइलो गर्छु नि त, रमाइलो मान्छे छु। हल्का यो खिच्न आएको थिएँ त, अब उता भाइ बहिनीसँग बिदा भएर म पनि जान्छु होला। सो गाइज अब म चाहिँ जाँदैछु। अब हल्का भाइ बहिनी दाइ हल्का स्याड हुनुहुन्छ, किनभने म रमाइलो गरेको थिएँ नि
बहुत मजा
बाध्य गर्दाखेरि
त, जे होस् रमाइलो मान्छे। यता भाइ पनि स्याड हुनुहुन्छ। भाइको नाम अमित पन्त भाइ, एकदम रमाइलो थिए ल, यिनीसँग धेरै स्पेन्ड गऱ्यौँ टाइम।
मेरो नाम अमित पन्त।
त्यो यता टोपीवाली यिनी सानी कान्छी पनि कति 21 वर्ष लाग्दैछिन्, जाँदैछिन् जापान।
अनुष्का 45 भनेको मान्दै मानिन्न।
यता सबभन्दा ठुला सर दाजु
म राजु पौडेल हो है। अब एकदम मिस गरेको छु तपाईँलाई।
ल। अनि अझ एकजना भाइ छन्, यिनको नानीको भाइ, कता खानु खोइ? ए कता यिनी यहाँ होइन होइन ल भाइ म जान थालेँ।
ए ल ल, हस् ल,
ल ल ल ल अझै बाई गाइज।
सरलक्कै सक्ने टाइम
गाइज मेरो यहाँ रेडी हुँदैछ, म पनि जानुपर्ने हुन्छ लाइनमा टक्क। ल
मिस you धेरै। ल
गाइज अहिले चाहिँ बिफ राइस रे अनि भेज पोटेटो, अब यही आएको छ है, मैले भेज पोटेटो भने। अनि यो चाहिँ के हो अब थाहा भएन, यस्तै यस्तै छ है। अब के के हो अहिलेको खाना चाहिँ यही रहेछ है। ल गाइज गुड मर्निङ, सुतेर नि उठ्यो। म चाहिँ अब यो चाहिँ दुध अनि यो चाहिँ कफी, यो चाहिँ तातो पानी। मेरो चाहिँ मोबाइलको चार्ज पनि सकिन लाग्यो अब। अहिलेको खाना है गाइज चिकन नुडल्स, यो चाहिँ बेकरी भयो, यो चाहिँ दही गुलियो छ, यहाँ चाहिँ फलफुल छ है। गाइज म चाहिँ अहिले गेम खेल्दैछु है, टाइम पास गर्नलाई, के गर्नु यस्तै हो। गाइज ओसनमा आइयो है, कस्तो नेपाल जस्तै हो गाउँ जस्तो घरबारी।
Their weight. Ladies and gentlemen, welcome to Auckland. The outside temperature is 19 degrees Celsius.
Guys just landed in New Zealand Auckland है। उफ अब ब्याग क्लिन गर्नुपर्छ ब्यागेज। ल गाइज फाइनल्ली हामी आइपुग्यौँ। यहाँ बुढाखेरि पुरै
सुतिरहनु
यहाँ चाहिँ भान्जा लिन आउनुभयो, यहाँ मलाई खादा लगाइदिएर बेपत्तै है। भगवान् यात्रा राम्रै भयो, जय पशुपतिनाथ।
चाइना त एकैछिन।
ल घर आइयो है गाइज,